आदरणीय भीमसेन प्यासीज्यूलाई मलाई यो समय दिनुभयो अनि कमिटीका सम्पूर्ण मेम्बरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो डिभाइडी ग्लोबल गस्पल फेलोसिप दिन प्रतिदिन विश्वव्यापी सुसमाचार सङ्गतिमा पाल्नुहुने सम्पूर्ण आदरणीय प्रियजनहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु मलाई यो महत्त्वपूर्ण क्षण दिनुभएकोमा। आजको वचन म तपाईँहरूको माझमा फिलिपी 3 अध्यायको 12 र 13, 14 पदसम्म म पढ्न चाहन्छु। यो फिलिपी 3 अध्यायको 12 देखि 14 पदसम्म है। यहाँ यसरी लेखिएको छ मेरो बाइबलमा, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु। हालेलुया। परमेश्वरको वचन कति महान छ, यो शक्तिशाली छ। अनि यो वचनद्वारा आज हामी सिकाइन गइराखेका छौँ। मलाई आज दिएको शीर्षक चाहिँ अगुवा र अगुवापनको बारेमा छ है, लिडरसिपको बारेमा छ। असल अगुवा कस्तो हुनुपर्छ भनेर असल अगुवापनका गुणहरूको बारेमा आज म तपाईँहरूसँग केही कुराहरू गर्न चाहन्छु। तपाईँलाई र मलाई एउटा परमेश्वरले एउटा यस्तो गाडी दिनुभएको छ है, एउटा यस्तो गाडी दिनुभएको छ, त्यो गाडीका तपाईँ र म चाहिँ ड्राइभरहरू हौँ। हालेलुया। त्यो गाडीलाई हामीले लक्ष्यमा पुर्याउनु परेको छ। त्यो गाडीलाई हामीले लक्ष्यमा पुर्याउनको लागि हामीसँग राम्रोसितको हाम्रो ट्रेनिङ हुनुपर्छ हैन। लिडरसँग तालिम हुनुपर्छ। लिडरले तालिम गरेको हुनुपर्छ, किनकि हामीलाई गाडी दिएको छ, एउटा गाडी दिएको छ, परमेश्वरले एउटा गाडी दिनुभएको छ। त्यो गाडी चाहिँ हाम्रो जीवनको सेवकाई हो, हामीलाई दिएको सेवकाई हो, हामीलाई दिएको मण्डली हो, हामीलाई दिएको सेवा। हामी जुन जुन क्षेत्रहरूमा हामीले लिडरसिप गरिराखेको छौँ, त्यो कुरो चाहिँ तपाईँको र मेरो लागि परमेश्वरले दिनुभएको त्यो गाडी हो। त्यो गाडीका तपाईँ र म ड्राइभरहरू हौँ। हालेलुया। बुझ्नुभयो? त्यो गाडीका तपाईँ र म ड्राइभर हौँ भनेदेखि चाहिँ तपाईँले र मैले गाडी कुदाउन जान्नुपर्छ। हालेलुया। तपाईँले र मैले त्यो गाडी कुदाउन जान्नुपर्छ। यदि गाडी कुदाउन हामीले जानेनौँ भने एक्सिडेन्ट पर्नेछ। बुझ्नुभयो? त्यो गाडी कुदाउन जानेनौँ भने एक्सिडेन्ट पर्नेछ र धेरैको जिन्दगी बर्बाद हुनेछ। त्यस कारणले गर्दाखेरि लिडरसिप भनेको चाहिँ एउटा के हो? ड्राइभिङ फोर्स हो। हालेलुया। परमेश्वरले तपाईँलाई र मलाई लिडरलाई, ओहो के हो, म त जानिनँ है हो, तपाईँलाई र मलाई दिएको एउटा लाइसेन्स छ, लाइसेन्स है। तपाईँको र मेरो बोलावट भनेको चाहिँ त्यो लाइसेन्स है। जुन बोलावट तपाईँलाई र मलाई दिएको छ, त्यो चाहिँ परमेश्वरले तपाईँलाई र मलाई दिएको लाइसेन्स हो। अनि यो लाइसेन्सलाई चाहिँ जोगाउनु हो भनेदेखि चाहिँ हामीलाई दिएको जिम्मेवारीलाई चाहिँ हामीले ठिकसँगले पुरा गर्नुपर्छ। अनि यहाँनिर म एउटा तपाईँहरूलाई कथा भन्न चाहन्छु। दुईजना यात्रा गर्दै रहेछन् गाडीमा, एकजना बुवा अनि एकजना छोरी। बुवा र छोरी यात्रा गर्दै गर्दाखेरि अनि छोरीले चाहिँ ड्राइभिङ गर्दै रहेछ। ड्राइभिङ गर्दै रहेछ। एउटा बाटोमा यस्तो बाटो थियो, त्यो बाटो चाहिँ एकदमै हाम्रो थानकोटको ओह्रालोको बाटो जस्तै एकदमै अप्ठ्यारो बाटो थियो। गाडी चलाइराखेको छ अनि बाटो पनि अलिक साँघुरो साँघुरो खालको, त्यस्तै खालको थियो। अब अगाडि बढिराखेको छ, जुन लक्ष्यमा पुग्नुपर्ने अगाडि बढिराखेको छ। अगाडि बढ्ने क्रममा चाहिँ एकदमै ठुलो हुरी बतास आयो, आँधी बेरीहरू आयो। यात्रा गर्दै गर्दाखेरि यति ठुलो आँधी बेरी आयो, त्यो बाटोमा जति गाडीहरू चलिराखेका त्यति गाडीहरू चाहिँ साइड लागेर बस्न लागे अरू गाडीहरू चाहिँ। तर छोरीले गाडी कुदाइराखेको छ, गाडी कुदाइराखेको छ। अनि त्यसपछि बुवाको मुखतिर पुलुक्क हेर्छ। बुवाको आज्ञा पालन गर्नुपर्ने छ उसलाई। बुवाले कति बेला चाहिँ गाडी रोकेर साइडमा राख भन्नुहुन्छ, त्यति बेला चाहिँ म मेरो गाडी चाहिँ साइडमा लगाउन पाऊँ।
छोरी एकदमै आज्ञाकारी भएको कारण बुवाको आवाजलाई सुन्न चाहन्थ्यो, तर बुवाले केही पनि भनेन। अनि त्यसपछि केही सिप नलागेपछि यति ठुलो आँधीबेरीहरू आइराखेको छ, धुलो पुरा उडिराखेको छ, अगाडि बाटो देख्न नसकिने पनि अवस्था भइसक्यो। तर गाडी रोक छोरी, गाडी रोकेर अगाडि बढ्नु हुँदैन, अब अगाडि बढियो भने त हामी खतम हुन्छौँ भनेर भन्नुहुन्छ कि भनेर चाहिँ उसले बुवाको कुरालाई पर्खेर बसिराखेको थियो। तर केही सिप लागेन, पर्खिँदा पर्खिँदा केही सिप लागेन। अनि उसले आफै मुख खोल्यो, छोरीले आफै मुख खोल्यो। अनि मुख खोलेर सोध्यो, बाबा सबै गाडीहरू साइड लागेर बसिराखेका छन्, हामी के गरौँ? के गाडी रोकेर हामी पनि साइड लागेर बस्ने हो कि एकछिन यो आँधी बेरी थामिएपछि हामी अगाडि बढ्ने हो कि भनेर चाहिँ छोरीले बुवासँग प्रस्ताव राख्नुभयो। तर बुवाले के भन्नु भने, छोरी होइन, गाडी अगाडि बढाइराख। अनि उसले बुवाको आज्ञा पालन गरेर गाडी अगाडि बढाइराखेको छ, अघिको भन्दा झन् ठुलो आँधी बेरी आइराखेको छ। अब बाटो देख्न नसकिने अवस्था भयो, तैपनि बुवालाई फेरि सोध्छ, बुवा के गरौँ? होइन छोरी, गाडी अगाडि बढाइराख। फेरि पनि एकछिन गाडी अगाडि बढाउँदै गर्दा उसलाई साह्रै अप्ठ्यारो परिसक्यो, साह्रै गाह्रो परिसक्यो, ला अब म त गाडी लडाउँछु कि कता भिरबाट हाम्पो फाल्ने हो कि गाडी भनेर छोरीलाई एकदमै गाह्रो परिराखेको छ। तर पनि बुवाले केही भन्नुहुन्न, बुवाले केही भन्नुहुन्न। अनि भन्नुहुन्छ, बुवा अब के गरौँ? 3-4 खेपसम्म बुवा के गरौँ, म एकदम अप्ठ्यारोमा परिसकेँ, गाडी रोक्नुपर्ने अवस्था भइसक्यो, के गरौँ बुवा भनेर छोरीले प्रश्न सोद्धाखेरि बुवाले भन्नुभयो, छोरी गाडी नरोकिकन अगाडि बढाइराख। अनि त्यसपछि केही समयपछि 5-10 मिनटपछि, त्यसपछि 5-10 मिनटपछि आँधी बेरीहरू थामियो, आँधी थामियो, आँधी बेरीहरू थामियो, पानी पर्न थामियो, त्यो कुहिरी मण्डल धुलोहरू उठ्न थामियो। अनि त्यसपछि बुवाले भन्नुभयो, छोरी अब गाडी रोक। हालेलुया। छोरी अब गाडी रोक। अनि छोरीलाई भित्रबाट रिस उठेर आयो, अब चाहिँ किन नि को भन्छ है छोरीले, अब चाहिँ किन नि, अघि चाहिँ नभनेर अहिले चाहिँ किन, अब थामिसकेको बेला चाहिँ किन नि? अनि त्यसपछि बुवाले भन्नुभयो, छोरी गाडी रोक अनि तल ओर्लेर पछाडि हेर, हामीभन्दा धेरै अगाडि बढिसकेका ती गाडीहरू थिए जो तिनीहरूले अगाडि नबढेको कारणले गर्दाखेरि तिनीहरू रोकिएर हामीभन्दा निकै पछाडि छन्, तर हामी हाम्रो लक्ष्यमा आइपुगेका छौँ। हालेलुया। हाम्रो जीवनमा, हाम्रो सेवकाईमा, हाम्रो मण्डलीमा, हामीलाई दिएको परमेश्वरले दिनुभएको मिनिस्ट्रीमा जति पनि यात्राहरू हामी गरिराखेका छौँ, याद गर्नुहोस्, तपाईँ एक्लै हुनुहुन्न। हालेलुया। हामीलाई दिएको गाडी चलाउनको लागि हामी एक्लै छैनौँ, हाम्रो साथमा हाम्रो बुबा हुनुहुन्छ। हालेलुया। हाम्रो साथमा हाम्रो बुबा हुनुहुन्छ। अनि हामी चाहिँ हामीलाई दिएको गाडी चलाउने त्यो छोरी जस्तै ती ड्राइभरहरू हो। जबसम्म तपाईँले र मैले हाम्रो बुवाले दिनुभएको आदेश अनुसार काम गर्दैनौँ तबसम्म हामी पछाडि पर्नेछौँ। आफ्नै खुसीमा अलिकति साह्रो गाह्रो अप्ठ्यारो पर्ने बेलामा हामीले हाम्रो सेवकाईको गाडीलाई रोकेर हामीले साइड राखेर हामी बस्नेछौँ अनि हामी पछाडि पर्नेछौँ, हामी पछाडि पर्नेछौँ अगाडि बढ्नुको सट्टामा। तर एउटा कुरा याद गर्नुहोस्, हामीलाई अगाडि बढ्नको लागि जोस र हौसला, सल्लाह, उत्साह र उमङ्ग दिने चाहिँ हाम्रो स्वर्गीय बुबा, हाम्रो परमेश्वर हामीसँगै यात्रामा हुनुहुन्छ। हालेलुया। हो, त्यही नै हो लिडरसिप भनेको। बुझ्नुभयो? लिडरसिप भनेको त्यो हो जो आफ्नो क्रिस्चियन लिडरसिप है, अरू लिडरसिप भन्दिनँ म। क्रिस्चियन लिडरसिप त्यो हो जो आफ्नो बुबासँग सँगै यात्रा गरेर अगाडि बढ्छ। आमेन। क्रिस्चियन लिडरसिप हो जो आफ्नो स्वर्गीय बुवासँग सँगै यात्रा गर्छ। परिस्थिति जस्तो सुकै आओस्, बुवाको आवाजलाई सुन्छ, बुवाको निर्देशनसित ऊ अगाडि बढ्छ। त्यो चाहिँ क्रिस्चियन अगुवा हो। बुझ्नुभयो? बाइबल धर्मशास्त्रमा लेखिएको छ। बाइबल धर्मशास्त्रमा यहोशू 1 अध्यायको 8 र 9 पदमा लेखेको छ, 8 पदमा विशेष गरेर व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर तैँले त्यसलाई के अरे, तर त्यसलाई तैँले ध्यानसित अध्ययन गर्ने कुरा छ है। त्यहाँ ध्यानसित हेर्नु हैन। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, यसमा तैँले दिनरात ध्यान गर्नु र त्यसमा लेखिएका कुराहरूलाई होसियारी साथ पालन गर्नु, अनि तैँले जे पनि गर्छस् त्यसमा त सफल हुनेछस् र तैँले उन्नति गर्नेछस्। हालेलुया। अनि त्यो व्यवस्थाको पुस्तकमा लेखिएको कुरा चाहिँ परमेश्वर हाम्रो बुवाको वचन हो। हालेलुया। उहाँले हामीलाई दिनुहुने त्यो निर्देशन हो। अनि यो दिन प्रतिदिन विश्वव्यापी सुसमाचार सङ्गति जो हामीलाई दिनुभएको छ, यो चाहिँ हामीलाई दिएको गाडी हो। अनि तपाईँ र म जसले जिम्मेवारी पाएका छौँ त्यो कुदाउनको लागि, हामी चाहिँ ड्राइभरहरू हौँ। बुझ्दै हुनुहुन्छ म के भन्दैछु? हामी चाहिँ त्यो ड्राइभरहरू हौँ। अनि ड्राइभरले लक्ष्यमा आफ्नो गाडीलाई पुर्याउनु पर्नेछ। आमेन। लक्ष्यमा आफ्नो गाडीलाई पुर्याउनु पर्नेछ। अनि त्यो पुर्याउनको लागि हाम्रो आफ्नो खुसीले हामीले काम गर्छौँ भने हामी असफल हुन्छौँ, हामी असफल हुन्छौँ। तर हाम्रा बुवाको आवाजलाई, हाम्रो बुवाको वचनलाई हामीले सुन्न पर्छ। हालेलुया। बुझ्नुभयो? अनि अगुवापन भनेको चाहिँ त्यही नै हो। अगुवा पनि एउटा यस्तो व्यक्ति हो, अगुवा एउटा यस्तो व्यक्ति हो जसलाई मानिसहरूले पछ्याउने काम गर्छन् अथवा अनुसरण गर्ने काम गर्छन्। हो, मान्छेहरूले अनुसरण गर्ने काम गर्छन् हामीलाई, अनि त्यसपछि हामीले तिनीहरूलाई लक्ष्यमा पुर्याउँछौँ हामी ड्राइभरहरूले है। अनि अगुवापनका गुणहरूको बारेमा अलिकति म कुरा गर्न चाहन्छु। हुन त यहाँ अगुवापनका गुणहरू अङ्ग्रेजीमा LEADERS, leaders भन्छ है। त्यो लिडर्सभित्र, त्यो LEADERS लिडर्सभित्र लिडरसिपका क्वालिटीहरू छन्। बुझ्नुभयो? लिडरसिपका क्वालिटीहरू छन्। अनि त्यो लिडरसिपका क्वालिटीहरूको बारेमा म अलिकति तपाईँहरूकोमा कुरा गर्छु। लिडर्स, पहिलो एलले के बताउँछ भन्दाखेरि, पहिलो एलले चाहिँ life transformation through the power of the Holy Spirit. Life transformation through the power of the Holy Spirit. यो भनेको चाहिँ नेपालीमा पवित्र आत्माको शक्तिद्वारा जीवन परिवर्तन भएको। आमेन। लिडर त्यो व्यक्ति हो जो पवित्र आत्माको शक्तिद्वारा आफ्नो जीवन परिवर्तन भएको हुन्छ है। ई को अर्थ E, exposition and teaching of God's word है। यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि बाइबल परमेश्वरको वचन स्पष्टसँग व्याख्या गरेर सिकाउन सक्ने है। ई भनेको चाहिँ। अब ए भनेको चाहिँ application to life through hand on ministry experiences. यो भनेको चाहिँ के भने सेवकाईको अनुभव र परमेश्वरको वचन आफ्नो जीवनमा लागू गरेको। बुझ्नुभयो? आफ्नो जीवनमा लागू गरेको। त्यसैले महत्त्वपूर्ण कुरा के हो भने परमेश्वरको वचन जानेको हुनुपर्ने अनि परमेश्वरको वचन जानेर बुझेर परमेश्वरको इच्छा अनुसार आफ्नो गाडी अगाडि बढाउनका लागि हैन, जीवनमा उसले चाहिँ वचन लागू गरेको हुनुपर्छ, परमेश्वरको वचन लागू गरेको हुन्छ। त्योको लागि चाहिँ लिडरले परमेश्वरको वचन जानेको हुनुपर्छ। Knowledge without character is dead. बुझ्नुभयो? Knowledge without character is dead भन्छ अङ्ग्रेजीमा। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चरित्र, राम्रो चरित्र बिनाको ज्ञान भएको व्यक्ति चाहिँ मरेको व्यक्ति जस्तै हो। बुझ्नुभयो? तपाईँसँग ज्ञान होला, नलेज होला, तर त्यो नलेज, परमेश्वरको वचनको नलेज अनुसारको तपाईँको क्यारेक्टर परिवर्तन, तपाईँको चरित्र परिवर्तन भएको छैन भने तपाईँ आत्मिक रूपमा मरेको अगुवा हो। अनि मरेको मान्छेले मरेको मान्छेलाई बचाउन सक्दैन भनेर प्रभु येशूले भन्नुभयो। हालेलुया।
बुझ्नुभयो? मरेको मान्छेले मरेको मान्छेलाई बचाउन सक्दैन। त्यसकारण मरेका अगुवाहरू होइनौँ हामी, हामी जीवित परमेश्वरको सेवा गर्ने जीवित अगुवाहरू हौँ। हामी सबैले भनौँ त, हामी जीवित परमेश्वरको सेवा गर्ने जीवित सेवकहरू हौँ। आमेन, हालेलुया। अर्को म टीको कुरा गर्दैछु, लिडर्स म पुरा भन्छु। डीको अर्थ चाहिँ demonstrations and mentoring attitudes should be the high priority. यो भनेको चाहिँ नेपालीमा के भन्छ भन्दाखेरि नमुनाको जीवन जिउने, आफूभन्दा अनुभवी व्यक्तिबाट सिक्ने र नयाँहरूलाई सिकाउने उत्कट इच्छा भएको हुनुपर्छ। तपाईँ लिडर हुनुहुन्छ भने सबैभन्दा पहिले तपाईँ लिडर हुनको लागि तपाईँ चेला बन्नुपर्छ। हालेलुया, आमेन। लिडरसिप हुनको लागि, लिडरसिपमा आउनको लागि त्यो व्यक्ति चेला बन्नुपर्छ। आमेन। यसको मतलब ऊ सिक्ने सिकारु बन्नुपर्छ। तपाईँ सिक्ने सिकारु बन्नु भएन भने तपाईँ लिडर बन्न सक्नुहुन्न। यदि तपाईँ यत्तिकै लिडर हुनु, कोही कोही मान्छेहरू हुन्छ नि एकैचोटि लिडर भएकाहरू है, उनीहरूबाट आशा गर्न सकिँदैन है। तलबाट बढ्दै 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 आएको अगुवाहरू मात्रै दिगो अगुवाहरू बन्न सक्छन्। तिनीहरूले मात्रै गाडीलाई सही प्रकारले सही ठाउँमा पुर्याउन सक्छन् आफ्नो सेवकाईको गाडीलाई है। अब यी अर्को यी छ यहाँ, evangelizing the world, fulfilling the great commission of Jesus Christ. यहाँ आएर म अलिकति नेपालीमा फेरि भन्छु यसलाई। येशू ख्रीष्टको सुसमाचार वा महान आज्ञा पुरा गर्ने चाहनाले हृदय भरिएको हुनुपर्छ। हाम्रो भीमसेन दाईलाई धेरै धेरै धन्यवाद, उहाँलाई ताली बजाएर धन्यवाद दिनुहोस्। उहाँले एटलिस्ट सुसमाचारको काम है इन्टरनेटको थ्रुबाट गरिरहनु भएको छ। यो डे बाई डे, दिन प्रतिदिन विश्वव्यापी सुसमाचार सङ्गति होइन। हाम्रो यहाँ गदालज्यू, अनि यहाँ हाम्रो भीमसेन दाजु, अनि यहाँ हाम्रो सानो नानी अघि भर्खरै सम्मान पाउनु भएको छ होइन। उहाँले जे होस् प्रभुको यसरी काम गर्दै हुनुहुन्छ। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो, इभान्जलाइजिङ है, evangelizing the world, fulfilling the great commission of Jesus Christ. यो भनेको चाहिँ येशू ख्रीष्टको सुसमाचार वा महान आज्ञा पुरा गर्ने चाहनाले हृदय भरिएको हुनुपर्छ। जुन क्रिस्चियन अगुवामा सुसमाचारको काममा तृष्णा छैन, दृढ कुराहरू छैन, बलियो कुराहरू छैन भने त्यो क्रिस्चियन अगुवा नामधारी अगुवा हो, नामधारी अगुवा हो है। नामधारी अगुवाले परमेश्वरको महान आज्ञा पुरा गर्दैन। अब R, relationship in the family, the church and in the ministry teams है। यो भनेको चाहिँ के हो भन्दा परिवारसँगको सम्बन्ध, मण्डलीसँगको सम्बन्ध र सेवकाई गर्ने समूहका साथीहरूसँगको सम्बन्ध असल हुनुपर्छ। If you are breaking the relationship with people, then you will not be able to do the work of God effectively. है, त्यो महत्त्वपूर्ण कुरा हो, हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यही हो। The relationship with God determines the relationship with people. बुझ्नुभयो? यसको मतलब के हो भन्दाखेरि परमेश्वरसँगको तपाईँको सम्बन्ध कतिको घनिष्ठ छ भन्ने कुरा तपाईँका साथीभाइ, तपाईँको मिनिस्ट्री टिम, तपाईँका पास्टर साथीहरू, तपाईँका अगुवा साथीहरू, तपाईँका कमिटीका मेम्बरहरूसँगको तपाईँको सम्बन्ध कस्तो छ भन्ने कुराले निर्धारण गर्छ, कुरालाई निर्धारण गर्छ। बुझ्नुभयो? त्यस कारणले महत्त्वपूर्ण कुरा यही हो, relationship with God, relationship with man. यो दुईवटा कुरा महत्त्वपूर्ण छ। यो एउटा सिक्काको दुईवटा पाटाहरू जस्तै हो। हामीले यो कुरालाई बुझ्नुपर्छ है। लिडर हुँ भन्न सजिलो छ, तर लिडरसिपमा आएर काम गर्नु चाहिँ गाह्रो छ। लिडरसिपमा आएर काम गर्नु चाहिँ गाह्रो छ प्रियहरू है, धेरै गाह्रो छ। आँधी बेरीहरू आउँछन् हाम्रो यात्रामा, आँधी बेरीहरू आउँछन्। जब हामी गाडी चलाउन सुरु गरेका हुन्छौँ नि, बिच बाटोमा पुगेपछि रोकेर मिनिस्ट्री छोडिदिउँ कि अनि विदेशतिर जाउँ कि भन्ने हुन्छ कोही बेला, होइन?
बुझ्नुहुन्छ म के भन्दैछु? मिनिस्ट्री त सुरु गरियो तर फिनिसिङ वेल हुनै सकेन, बिच बाटोमा गाडी बन्द गर्नुपर्ने भयो। के फाइदा छ? What do you think about your calling from God? परमेश्वरको बोलावटको बारेमा तपाईँ के सोच्नुहुन्छ हैन? परमेश्वरले किन तपाईँलाई बोलाउनु भयो? पावलले के भन्छन् भन्दाखेरि तिमीहरूको बोलावट अनुसारको योग्य चालमा चल। एफिसी 4 अध्यायको 1 पद है, बुझ्नुभयो? पावलले त्यही भन्छ एफिसी 4 अध्यायको 1 पदमा, त्यो तिमीहरूलाई जुन बोलावटमा बोलाइएको छ त्यही बोलावट अनुसारको योग्य चालमा चल। बुझ्नुभयो? एफिसी 4 को 1 पदमा। अब अर्को एउटा भन्छु सातौँ नम्बरमा, एस भनेको चाहिँ servant leadership as taught and modeled by our Lord Jesus Christ. यो भनेको चाहिँ के हो भन्दा हाम्रा प्रभु येशू ख्रीष्टले परमेश्वर भइकन पनि दासको नमुना प्रस्तुत गरी सेवा पुर्याएको उत्कृष्ट नमुना नै प्रत्येक अगुवाको मार्गदर्शन हुनपर्छ। हालेलुया। अघि हाम्रो यहाँ डेभिड भाइले भन्दै हुनुहुन्थ्यो होइन, लिडर भनेको के हो भन्दा नोकर हो भनिदिनु भयो नि उहाँले होइन? हो यही हो, उहाँले ठिक भन्नु, उहाँलाई ताली बजाइदिनुहोस् ल एकचोटि है। सही कुरा उहाँले भन्नुभएको। लिडर भनेको त्यो हो जसले सेवा गर्छ। यदि कोही ठुलो हुने इच्छा गर्छ भने त्यो पहिले सानो हुनुपर्छ। येशू ख्रीष्टले आफ्ना चेलाहरूको खुट्टा धुनुभएको कुरा तपाईँले याद गर्नुहोस्। संसारका गुरुहरूले के गर्छन्? संसारका गुरुहरूले त ला मेरो खुट्टा ढोक भन्छन्, यसरी खुट्टा देखाउँछन्, खुट्टा धोइदे त्यहाँबाट पानी खा भन्छन् संसारका गुरुहरूले। तर हाम्रो गुरु हाम्रो येशूले चाहिँ ल्याऊ तिम्रो खुट्टा भन्नु। हालेलुया। हामी त्यो खालको लिडरसिपमा आउने व्यक्तिहरू हौँ। अनि पावलले पनि के भन्छ भने तिमीहरूले मेरो अनुकरण गर जसरी मैले ख्रीष्टको अनुकरण गरेको छु। पहिलो यूहन्ना 11, पहिलो कोरिन्थी 11 अध्यायको 1 पदमा है प्रभुले त्यो भन्नुभयो नि, प्रभुले त्यो सिकाउनु भयो है। त्यस कारणले महत्त्वपूर्ण कुरा हामीले यो बुझ्नुपर्छ, प्रभुको अनुकरण गर्ने व्यक्ति तपाईँ र म हो। पहिले तपाईँले र मैले अनुकरण गरेको छैनौँ भनेदेखि चाहिँ हाम्रा विश्वासीहरूले, हामीलाई पछ्याउने व्यक्तिहरूले चाहिँ असम्भव छ, असम्भव छ। We are the mirror of our believers, for our believers. बुझ्नुभयो? We need to reflect the light of Jesus Christ towards the nation, towards our believers. हाम्रा विश्वासीहरूप्रति रिफ्लेक्सन दिने, रिफ्लेक्सन भनेको परावर्तन गरिदिने हामी त्यो ऐनाहरू हौँ। बुझ्नुभयो? हामी त्यो ऐनाहरू हौँ। हामीले बाइबल पढ्छौँ, तर हामीलाई पछ्याउनेहरूले हामीलाई पढ्छन्। बुझ्नुभयो? लिडरलाई पढ्छन्। लिडर कस्तो छ त्यसले ठुलो फरक पारिदिन्छ। र विशेष गरेर मैले धेरै कुराहरू तयारी गरेर ल्याएको थिएँ, तर म छोट्याउँछु भनेर मैले प्रमिस गरिसकेको हुनाले म त्यति धेरै भन्न सक्दिनँ होला। कति मिनट बाँकी छ कुन्नी थाहा छैन मलाई है। लिडरसिपका क्यारेक्टरिस्टिकहरू, लिडरसिपका क्वालिटीहरू, लिडरसिपका गुणहरू चाहिँ यी सातवटा गुणहरूलाई आत्मसात गरियो भने हामीलाई दिएको गाडी निश्चित रूपमा सही लक्ष्यमा पुर्याउन सक्छौँ हामीले है। र विशेष गरेर अलिकति थपेर म भन्छु सातवटा, अब अलिकति एक दुईवटा कुराहरू भन्छु है, एक दुईवटा कुराहरू मिल्छ होला है। एक दुईवटा कुराहरू भन्न म चाहन्छु। र साँच्चै तपाईँ परमेश्वरबाट बोलावट पाउनु भएको लिडर हुनुहुन्छ भनेदेखि चाहिँ अगुवाको पारिवारिक जीवन परमेश्वरको वचन अनुसारको हुनुपर्छ। अब म त्यसदेखि बाहेक अरू कुराहरू अलिकति थप्दै जाँदैछु है। अगुवाको क्यारेक्टरिस्टिकमा पर्ने कुरा, अगुवाको पारिवारिक जीवन परमेश्वरको वचन अनुसारको हुनुपर्छ। यसको मतलब अगुवाको परिवारमा चेलापन हुनुपर्छ। आमेन। तपाईँ अगुवा हुनुहुन्छ, तपाईँको परिवारमा चेलापनको काम भएको हुनुपर्छ। तपाईँलाई थाहा छ, मोसाले यहोशूलाई चेला बनाए। सुन्नुहोस् है ध्यान दिएर ल। मोसाले यहोशूलाई चेला बनाए, तर यहोशूले कसैलाई पनि चेला बनाएनन्। सुन्नुहोस् है ध्यान दिएर म के भन्दैछु, महत्त्वपूर्ण कुरा छ यहाँ। रहस्यको कुरा के छ भन्दाखेरि मोसाले बाइबलमा हेऱ्यो भने मोशाले यहोशूलाई चेला बनाए, तर यहोशूले कसैलाई पनि चेला बनाएको घटना बाइबलमा देखिँदैन। जसले गर्दा यहोशूको समय पश्चात त्यहाँ अन्धकारको युग सुरु भयो भनेर बाइबलमा लेखिएको छ। बुझ्नुभयो? बाइबलमा तपाईँले अन्धकारको युग भनेर क्या कुन समयलाई बताउँछ भन्ने तपाईँले पढ्नुभयो भने, हेर्नुभयो भने, यहोशूको मृत्यु पश्चात जब जजेसको समय, न्यायकर्ताको समय आयो नि, त्यहाँबाट बाइबलमा पुरानो करारमा अन्धकारको युग सुरु भयो। कहाँबाट अन्धकारको युग सुरु हुने रहेछ अब पत्ता लगाउनु भयो होला तपाईँले। Stop to make disciples and invite the darkness. बुझ्नुभयो? Stop the discipleship, stop the discipleship and invite the darkness in your ministry. त्यो चाहनुहुन्छ तपाईँ? चाहनुहुन्छ? हेलो, चाहनुहुन्छ? मैले के भन्दैछु बुझ्नुभयो कि भएन? चेलापन गर्न छोडिदिनुहोस् र तपाईँको सेवकाईमा अन्धकारको युग भित्र्याउनुहोस् भनेको। बुझ्नुभयो? सक्नुहुन्छ? कसलाई मनपर्छ हात उठाउनुहोस् त। तपाईँको जीवन र सेवकाईमा कसैलाई मनपर्छ? कसैलाई पनि मन पर्दैन। यदि कसैलाई पनि मन पर्दैन भनेदेखि चाहिँ start from today onward to make disciples from your family, not from other places. बुझ्नुभयो? अरू ठाउँबाट होइन, आफ्नो परिवारबाट, आफ्नो बुढीलाई पास्टरहरू, अगुवाहरू, अरूहरूले होइन, गुरुआमालाई पहिले डिसाइपल बनाउनुहोस्। मिनिस्ट्रीमा आउनुभएको मिनिस्टरहरूले आफ्नो श्रीमतीलाई चेला बनाउनुहोस्, आफ्नो नानीहरूलाई चेला बनाउनुहोस् पहिले, and then you can go beyond. प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ नि, पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरू शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। यरूशलेम, तपाईँको यरूशलेम कहाँ हो? Where is your Jerusalem? तपाईँको परिवार हो, तपाईँको परिवार। त्यो कन्टेक्स्टमा बुझ्नुहोस्, आमेन, बुझ्नुभयो? अनि बाइबलले के भन्छ भन्दाखेरि ती दिनमा इस्राएलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्थ्यो। न्यायकर्ताको पुस्तकमा 21 अध्यायको 25 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ धेरै कुराहरू लेखेको छ त्यहाँ, होइन? त्यो बुझ्नुभयो? त्यहाँ धेरै कुराहरू लेखेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ त भन्दाखेरि जब अन्धकारको युग सुरु हुन्छ नि मण्डलीभित्र, तपाईँको सेवकाईभित्र है, अन्धकारको युग सुरु हुन्छ नि, अनि तपाईँका विश्वासीहरूले जे मन लाग्यो त्यही गर्न थाल्छन्। बुझ्नुभयो नि? तपाईँको अन्डरमा भएको तपाईँका अरू अगुवाहरूले पनि जेपिटी गर्न थाल्छन्। जेपिटी भनेको जे पायो त्यही, बुझ्नुभयो? जेपिटी गर्न थाल्छ, जेपिटी भनेको जे पायो त्यही गर्न थाल्छन्। त्यो चाहिँ स्टार्ट कहाँबाट हुन्छ भन्दाखेरि चेला बनाउन जब तपाईँले स्टप गर्नुहुन्छ तब सुरु भयो तपाईँको मण्डलीमा, तपाईँको सेवकाईमा डार्कनेसको एज सुरु भयो। त्यहाँबाट तपाईँको फ्यामिलीमा डार्कनेसको यो एज सुरु भयो। त्यस कारणले हामीले यो के भन्छ, लिडरसिपको एउटा अर्को क्वालिटी भनेको चाहिँ पारिवारिक जीवन परमेश्वरको वचन अनुसार हुनुपर्छ। लिडरकै परिवार, पास्टरकै परिवार अन्धाधुन्दा छ भने अरूको परिवार के होला? के आशा गर्ने, होइन? के आशा गर्ने? त्यो भएर म अलिकति कुरा गर्न चाहन्छु। एफिसी 6:4 लेखिएको कुराहरू तपाईँले विचार गर्नुहोस्। आफ्ना सन्तानलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काउनु पर्छ भन्ने कुरा त्यहाँ लेखेको छ। हामीले धेरैपल्ट यो वचन प्रचार गऱ्यौँ होला, तर आज होइन हामीले मनन गरौँ, चिन्तन गरौँ कि हामीले हाम्रा परिवारका सदस्यहरूलाई चेला बनाएका छौँ। एक दिन छोराले बुबालाई सोधेछ, बुबा बुबा परमेश्वर कत्रो हुनुहुन्छ भनेर सोधेछ। हिजो हाम्रो छोरीहरू छ नि, मेरो श्रीमतीको र मेरो खुब डिस्कस भइरहेको थियो परमेश्वरको वचनमा, है, परमेश्वरको वचन अध्ययन गर्ने सिलसिलामा आएका उनीहरूका जिज्ञासा प्रश्नका कुराहरू नि, है, अनि त्यो उनीहरूलाई हामी उत्तर दिँदै थियौँ बुढाबुढी मिलेर नानीहरूलाई, छोरीहरूलाई, है। यस्तो हुनुपर्छ परिवारमा, डिस्कसन हुनुपर्छ, छलफल हुनुपर्छ। अहिलेको समयका नानीहरू भनेका कस्ता छन्, 21औँ शताब्दीका नानीहरू भनेका चाहिँ एकदमै हामीभन्दा एडभान्स छन्। विचार गर्नुहोस् है, पास्टर हुँ भनेर मात्रै हुँदैन, आफ्नो छोराछोरीहरूलाई सही मार्गमा ल्याउन सकिएन भने भोलि अनुशासनमा बस्नुपर्छ है, एकदम गाह्रो छ।
है। अनि एक दिन चाहिँ छोराले बुवालाई सोधेछ, बाबा परमेश्वर कत्रो हुनुहुन्छ भनेर सोधेछ है। अनि बुबाले आकाशमा हेरेछ अनि उडिराखेको प्लेनलाई देखाएर छोरालाई सोधेछ, छोरा त्यो प्लेन कत्रो छ हेर त। अनि त्यसपछि छोराले भनेछ, सानो छ, मुस्किलले देख्न सकिन्छ, भगेरा जत्रो भनेर भनेछ। बुझ्नुभयो? अनि त्यसपछि छोराले बुवालाई एयरपोर्टमा लगेर गएछ, एयरपोर्टतिर लगेर गएछ। जति एयरपोर्ट नजिक पुग्यो बुबाले छोरालाई सोधेछ, अब भन त छोरा त्यो प्लेन कत्रो देख्यौ? अनि छोराले जवाब दिएछ, ओहो कत्रो ठुलो प्लेन, ओहो कत्रो ठुलो प्लेन। अनि उनीहरू जति नजिक जान्थे प्लेन त्यति नै ठुलो देखिन्थ्यो क्या। बुझ्नुभयो? तपाईँका र मेरा छोराछोरीहरूलाई तपाईँले र मैले जबसम्म परमेश्वरको नजिक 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 लैजाँदैनौँ नि, तबसम्म परमेश्वरलाई उनीहरूले भँगेरा जत्रो मात्रै देख्छ। बुझ्नुभयो? त्यसै कारणले तपाईँको र मेरो परिवारलाई परमेश्वरको नजिक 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 लैजाने अनि परमेश्वर महान हुनुहुन्छ भन्ने कुराको व्याख्या गरिदिने। हालेलुया। बुझ्नुहुन्छ नि? त्यसकारण प्रिय हो, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, परमेश्वरको नजिकमा लैजाने परिवार तपाईँले सुरु गर्नुपर्छ, एउटा अगुवाले। त्यो लिडरसिपको क्वालिटी हो। अनि अर्को कुरा चाहिँ लास्टमा म एउटा भन्छु, लिडरको जीवन प्रार्थनाको जीवन हुनुपर्छ। बुझ्नु हो? प्रार्थनाको जीवन, लिडरको जीवन प्रार्थनाको जीवन छैन, उसको क्वालिटी प्रार्थनावाला क्वालिटी छैन भनेदेखि चाहिँ एउटा कुरा याद गर्नुहोस्, तपाईँको जीवनमा तपाईँ पावर नभएको व्यक्ति हो, शक्ति नभएको व्यक्ति हो। पावर इन प्रेयर भन्ने पाउल योङ्गिचोको किताबमा मैले पढेको थिएँ, there is power in prayer भनेर उसले लेखेको छ है। अनि त्यसमा एउटा स्टेटमेन्ट थियो, कति मान्छेले भनिराखेको, मण्डलीहरूमा प्रचार गर्दा भनिराखेको सुन्छु पनि म, कहिलेकाहीँ सुन्ने पनि गर्छु, मैले पनि पढेको कुरा मान्छेहरूले भनिराखेको पनि सुनिरहेको हुन्छु। More power, more prayer, more power अरे, लेस प्रेयर लेस पावर अरे, नो प्रेयर नो पावर अरे। उसले त्यो पावल योङ्गिचोले लेखेको त्यो किताबमा त्यस्तो लेखेको छ, पावर इन प्रेयर भन्ने पुस्तकमा उसको है, डेभिड योङ्गिचोको किताबमा त्यस्तो लेखेको छ। त्यसैले हाम्रो जीवन प्रार्थनाको जीवन हुनुपर्छ। र मैले भनेका कुराहरू मा म के अलिकति जोड्न चाहन्छु भन्दाखेरि, हामी जति पनि लिडरसिपमा आएका व्यक्तिहरू छौँ, अनि लिडरसिप भनेको चाहिँ, लिडरसिप अङ्ग्रेजीमा साह्रो राम्रोसितले भनेको छ, लिडरसिप is an influence है, लिडरसिप is an influence. एउटा लिडरले अरू मानिसहरूलाई इन्फ्लुएन्स गर्न सक्दैन भने त्यसले लिडरसिप गर्न सक्दैन, आफ्नो गाडी अगाडि बढाउन सक्दैन। कसरी इन्फ्लुएन्स गर्ने त? कसरी इन्फ्लुएन्स गर्ने त? एउटा लिडरले जनतालाई, आफ्नो मातहतमा भएका व्यक्तिहरूलाई कसरी प्रभाव पार्ने त? अगुवापन भनेको एउटा प्रभाव हो भन्छ। अनि त्यो प्रभाव कसरी त भन्दाखेरि अहिले मैले भनेका यी 9वटा कुराहरूलाई, मैले 9वटा कुरा भने तपाईँलाई टिप्नु भएको भएन, थाहा छैन होइन, 9वटा कुराहरू भने यो LEADERS leaders, र अनि त्यसपछि अर्को मैले के भने परिवारमा चेलापन हुनुपर्छ भन्ने कुरा भने, अनि प्रार्थनाको जीवन यति हुनुपर्छ भनेर मैले भने। यो 9वटा कुराहरू भनिसक्दाखेरि सायद तपाईँले बुझ्नुभयो होला। अब यही अनुसार हामी हाम्रो जीवनमा परमेश्वरले दिनुभएको सेवकाई, चाहे दिन प्रतिदिन विश्वव्यापी सुसमाचार सङ्गतिको सेवकाई होस्, चाहे प्रोत्साहन मण्डलीको जीवनको सेवकाई होस्, होइन, चाहे यहोवा यिरे मण्डलीको जीवनको सेवकाई होस्, होइन, चाहे तपाईँको आफ्नो मण्डलीको जीवनको सेवकाई परमेश्वरले तपाईँलाई दिनुभएको छ, त्यो चाहिँ एउटा गाडी जस्तै हो, जुन गाडीलाई स्किलफुल्ली तपाईँले हाँक्न सक्नु भएन भने त्यो भिरबाट हात फाल्न पनि सक्छ र धेरैको जिन्दगी बर्बाद हुन सक्छ। क्रिस्चियन जीवनमा परमेश्वरले तपाईँलाई मलाई दिएको सेवकाई भनेको चाहिँ जीवन बचाउने सेवकाई हो। हालेलुया। बुझ्नुभयो?
जीवन बचाउने सेवकाई हो। हामीले जीवन बचाउने काम गर्नको निम्ति जस्तोसुकै दुःख, कष्ट, समस्या, आँधी, बेरी, हुरी, बतास, पीर, वेदना, सङ्कष्ट जतिसुकै कुराहरू किन नआओस्, हामीले आफ्नो गाडीलाई परमेश्वरको निर्देशन अनुसार अगाडि बढाइराख्नुपर्छ भन्दै आजको यो वचनलाई यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद। परमेश्वरले हामी सबैजनालाई आजको वचन सिकाइबाट आशिष दिनुभएको होस्।